जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि तपाईँहरू जजना आउनुभएको छ आज परमेश्वरको जीवित वचन सुन्नको लागि हामी अगाडि बढ्नेछौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोमा जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, हामी परमेश्वरको वचनद्वारा आज केही कुराहरू हेर्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु, मानिसहरूबाट यदि तपाईँ त्यागिनु भएको छ भने आजको वचन तपाईँको लागि हो। हामी उत्पत्तिको पुस्तक 29 अध्यायतिर हामी थियौँ, तपाईँहरूलाई याद छ होला। उत्पत्तिको पुस्तकमा जब हामीले भनौँ न अब कुराहरू हेर्दै जान्छौँ, त्यहाँनिर गर न उत्पत्तिको पुस्तकमा जब हामी हेर्दै जान्छौँ तब त्यहाँनिर चाहिँ परमेश्वरको वचनले केही कुराहरू भन्नुहुन्छ। अनि त्यही कुरा हामीले चाहिँ हेर्दै थियौँ यी दिनमा, तपाईँलाई थाहा छ होला। उत्पत्तिको पुस्तक लगभग हामी 29लाई हामी हेर्दै थियौँ। एउटा कुरा हामीले त्यता जानभन्दा अगाडि नै तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दा, यदि तपाईँ समाजबाट अथवा मनुष्यबाट अथवा मानिसहरूद्वारा तपाईँ त्यागिनु भएको छ भने परमेश्वरको विशेष निगाह तपाईँमाथि हुन्छ। आमेन। किनभने तपाईँले हेर्नुभयो भने बाइबलमा अब्राहम जब परमेश्वरमा आए नि, अनि अब्राहमको जीवनमा एउटा प्रब्लम क्रिएट भयो। त्यो भनेको अब बाँझपन अथवा चाहिँ बच्चा नहुने, सारालाई चाहिँ बच्चा नहुने त्यो टाइपको श्राप चाहिँ हामी आएको देख्छौँ। लगभग 90 वर्षको उमेरमा पनि सारा गर्भवती हुँदिनन्। त्यसपछि त तपाईँले लाइन बाई लाइन हेर्दै आउनुभयो भने सेम श्रापले इसहाकमाथि पनि काम गरिरहेको हुन्छ। मैले यो कुरा तपाईँलाई बताइसकेको छु, तपाईँले सायद याद छ होला। रेबिका पनि बाँझ थिइन्। लगभग 40 वर्षको उमेरमा रेबिका र इसहाकको विवाह भएको थियो भने 60 वर्षको उमेरमा बल्ल गएर रेबिकाले छोरो जन्माइन्। त्यहाँभन्दा अगाडि उनी बाँझी नै थिइन्। अनि इसहाकले प्रार्थना गरेर बल्ल उनको गर्भ खुलेको। तपाईँलाई म अलि डिटेल्समा लाँदैछु, बुझ्दै जानुहोस्। सेम त्यही कुरा फेरि हामी याकुबको विषयमा हेऱ्यौँ भने याकुबको पत्नी राहेल पनि बाँझ नै थिइन्। अनि पछि अब बल्ल प्रार्थना गरेर पछि बल्ल त्यहाँनिर चाहिँ राहेलले पनि हामी योसेफलाई जन्माएको कुरा भेटाउँछौँ। अब सुन्नुहोस् ध्यान दिएर, अब्राहमलाई चाहिँ वास्तवमा एउटा समाजद्वारा, मानिसहरूद्वारा एक किसिमले अब भनौँ न इग्नोरेन्स पनि गरेको थियो त्यहाँनिर। सायद मैले अस्ति तपाईँलाई भनेको थिएँ, तपाईँलाई कतिलाई याद छ होला। अब्राहमले चाहिँ हातले बनाएको मूर्तिमाथि विश्वास गरेनन्, तर तिनले भने होइन, यो त हेर्ने देख्न के मेरो बाउले आफैले हातले बनाएर चाहिँ उ गर्नुहुन्छ, यही हाम्रो बनाउने परमेश्वर भन्नुहुन्छ, होइन होइन हामीले पो बनाइरहेछौँ भनेर एक दिन प्लान गरेर चाहिँ ए त्यो सबै मूर्तिलाई भडामभुडुम हानेर अनि ठुलो मूर्तिको काँधमा लौरो राखिदिन्छन्। अनि बाउ छिमेकीहरू आइसके पछाडि चाहिँ त्यहाँबाट क्यारेको अब्राहम तैँले यत्रो मूर्तिलाई किन फुटालिस् हाँ भनेर त मैले नै हे यो ठुलो मूर्तिले हो भन्दाखेरि चाहिँ त्यहाँनिर अब्राहमलाई अब्राहमको बुवा लिएर अनि त्यहाँ छिमेकीहरूले वात वाहियात कुरा गर्छस्, मूर्तिले काहीँ नपर हिर्काउन सक्छ, काहीँ नपर फुटाउन सक्छ, हामीलाई के तैँले बौला सोच्यास् भनेर चाहिँ गर्दा ओ त्यही त मैले तिमीलाई बुझाउनु खोजेको छु भन्दै कुराकानी गर्दै गर्दा त्यहाँनिर यदि तैँले कुन परमेश्वर छ भनेको त्यो परमेश्वरले तँलाई जीवित निकाल्यो भने हामी चाहिँ तेरो परमेश्वरमाथि विश्वास गर्छौँ, ल जा भनेर चाहिँ त्यसलाई आगोमा हालिदिन्छन् अब्राहमलाई। अनि अब्राहम आगोबाट जीवित निस्किन्छन्, एउटा कपालको रौँ पनि उनको डढ्दैन। त्यो हामी इतिहासको पुस्तकतिर हामी गयौँ भने अब बाइबलको जुन यो हाम्रो हिस्ट्री हेर्छौँ यो वर्ल्डको, त्यहाँनिर हामी भेटाउँछौँ। अनि त्यो कुराहरू छ तपाईँलाई मैले भनेको थिएँ। अब्राहम समाजबाट काहीँ न काहीँ उ भएका थिए। त्यसपछि परमेश्वरले अब्राहममाथि विशेष निगाह गर्नुभयो अनि अब्राहमलाई परमेश्वरले आफ्नो वंशावलीमा चुज गर्नुभयो। सेकेन्ड हामीले हेऱ्यौँ भने अब्राहमको जीवनमा जुन श्रापले काम गराएको थियो सेम श्राप यता इसहाकको जीवनमा पनि काम गर्दै थियो। इसहाक पनि वास्तवमा परमेश्वरको राज्यमा एकदमै अगाडि बढिरहेका मानिस हुन्, तर काहीँ न काहीँ उनको जीवनमा त्यही श्रापले काम गर्यो। फेरि हामी तल आयौँ भने इसहाकले चाहिँ पक्षपात गरिदिए फेरि याकुबलाई र एसाबलाई, ती दुईटामा जेठो छोरा एसाबलाई बढी माया मान्थे अनि रेबिकाले चाहिँ कसलाई माया मान्थे नि? याकुबलाई।
भनेपछि इसहाकको नजरमा काहीँ न काहीँ याकुब चाहिँ त्यागिएका अथवा एक किसिमले त्यति नजिक नभएका अथवा एक किसिमले वास्ता नभएको व्यक्ति चाहिँ याकुब थिए। तपाईँले हेर्नु भने बाइबलमा इसहाकले धेरै माया गर्थे एसावलाई, तर याकुबलाई चाहिँ गर्थेन। त्यो कारणले उनले याकुबलाई एसाव सोचेर सबै आशिष दिए, तर याकुबको लागि केही पनि राखेका थिएनन्। तर परमेश्वरले याकुबमाथि निगाह गर्नुभयो, किनभने याकुब आफ्नो पिताबाट एक किसिमले त्यागिएका व्यक्ति थिए। अनि त्यो कारणले परमेश्वरले याकुबमाथि निगाह गरेर मेरो प्रियहरू, याकुबमाथि चाहिँ परमेश्वरले ठुलो आशिषहरू जति पनि छन् सबै उत्पत्ति 27 अध्यायमा हामी हेऱ्यौँ भने याकुबले पाइरहन्छन्। तर फेरि याकुब पनि फेरि अलिकति यहाँनिर चाहिँ तलमाथि हुन्छन्। उनी राहेलसँग प्रेममा फस्छन् अनि लेयालाई फेरि याकुबले त्यति माया गर्दैनन्। एकछिन हामी जान 29 उत्पत्तिको पुस्तक हामी लगभग 29 अध्यायमा जानेछौँ। 29 अध्यायको हामी 31 पद पढ्नुहोस् त एकजनाले, हेर्नुहोस् है त्यहाँनिर ध्यान दिएर सुन्नुहोस् है त, पढ्नुहोस् त।
29।
31 हेर्नुहोस् है त, के छ त्यहाँ, पढ्नुहोस् त।
लेयालाई अवहेलना भएको देखेर परमप्रभुले
लेयालाई अवहेलना भएको देखेर परमप्रभुले
तिनको कोख खुलाइदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्।
तिनको कोख खोलाइदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। अब लेया र राहेलमा चाहिँ राहेलले प्रेम पाइन्, तर यहाँनिर लेयाले पाएकी थिएनन्। त अवहेलना देखेर परमेश्वरले लेयाको गर्भ खोल्नु भएको। जब तपाईँ मानिसहरूबाट त्यागिनुहुन्छ नि, विशेष निगाह परमेश्वरको नि तपाईँमाथि आउँछ मेरो प्रियहरू। एसाव र याकुबमा याकुब त्यागिएका थियो, परमेश्वरको विशेष निगाह याकुबमाथि आयो। अब लेया र राहेलमा राहेल चाहिँ प्रेमिलो भएर उता गएकी थिइन्, तर लेया त्यागेकी थिइन्, तर लेयामाथि विशेष निगाह आयो यहाँनिर। आज तपाईँ त्यागिनु भएको छ तपाईँको परिवारमा भने येशूको नाममा आज तपाईँमाथि परमेश्वरको विशेष निगाह आउँदैछ येशूको नाममा, आमेन। किनभने बाइबलले के भन्छ भन्दा जुन भवन निर्माण गर्नेले जुन ढुङ्गालाई रद्द गरे त्यही ढुङ्गा चाहिँ त्यही भवनको कुनाको शिर ढुङ्गा बन्यो अरे। भन्न खोजेको त्यो ढुङ्गा मेन भयो। हाम्रो येशू ख्रीष्टलाई पनि धेरै मानिसहरूले त्यागे, वास्ता गरेनन्, त्यो बेला क्रुसमा टाँगे। तर आज तिनै मानिसहरूले येशू नै प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर ती 12 जनाबाट आज हामी कति सय करोड भइसकेका छौँ येशूको नाउँमा। आज हामी कतिजना भइसकेका छौँ येशूको नाउँमा, आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, जब तपाईँ त्यागिनुहुन्छ तपाईँ क्लियरली बुझ्नुपर्छ तपाईँ परमेश्वरको राज्यमा एउटा काम लाग्ने भाँडो हो। पछि तपाईँले हेर्नुभयो भने उत्पत्ति 30 अध्यायमा हामी जानेछौँ। उत्पत्ति 30 को लगभग हामी 5, 6, 7 हामी पढ्दै जानेछौँ। पढ्नुहोस् त उत्पत्ति 30 अध्यायको 5 र 6, 7 पढ्नुहोस् त।
बिल्हाले गर्भवती भएर याकुबबाट एकजना छोरो जन्माइन्। तब राहेलले भनिन्, परमेश्वरले मलाई
30 होइन 31, सरी 31 को 5, 31 को 5 छ, पढ्नुहोस् त।
र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु।
तिमीहरूको बुवाको भावना मतिर पहिला जस्तै नभएको मैले देख्दैछु। अहिले लाबानको चाहिँ जम्मै कुराहरू चेन्ज भइसक्यो थियो। उत्पत्ति 30 को 28 33 पढ्नुभयो भने त्यहाँनिर चाहिँ अब यो मेरो ज्याला हुन्छ भन्ने कुरा, जस्तै अब एउटै रङ भएको बाख्रा अथवा भेडा चाहिँ मेरो ज्याला हुँदैन, तर पेटारे अथवा छिर्के मिर्के भएका होइन त्यस्ता चाहिँ मेरो हुन्छ। भन्न खोजेको सेतोमा कालो कालो धप्पा त्यस्तो त्यस्तो टाइपको जन्मियो भने त्यो मेरो हुन्छ। भनेपछि लाबानले के गर्यो भन्दा त्यो सेतोमा कालो कालो भएका छिर्के मिर्के भएका सबैलाई लिएर आफ्नो छोरालाई दियो र के भन्यो भन्दा अब तिमीहरू चाहिँ उता जा भनेर 3 दिन टाढा याकुबलाई पठाइदिएर याकुबलाई एउटै रङ भएको बाख्रा र भेडा दिन थाले। जस्तै सेतो रङ मात्रै भएको, रातो मात्रै भएको त्यस्तो टाइपको चाहिँ याकुबलाई दियो। अनि भने ल अब कसरी जन्मिँदो रहेछ छिर्के मिर्का म पनि हेर्छु। तर याकुब चाहिँ मैले अघि नै भनिहालेँ विशेष निगाह पाएका व्यक्ति थिए, त्यागिएका थिए के अरे आफ्नो पिताको उसबाट। त्यो कारणले याकुबमाथि विशेष निगाह भएको भएर परमेश्वरले पेटारे भएकै जन्माउनु भयो, परमेश्वरले चाहिँ छिर्के मिर्के भएकै जन्माउनु भयो। फेरि त्यसपछि के गर्यो भन्दा लाबानले होइन होइन अबदेखि तिम्रो चाहिँ अर्कै हुन्छ। अबदेखि तिम्रो चाहिँ यो रातोमा कालो कालो थोप्लो भएको आएन बल्ल तिम्रो, जब कि त्यो असम्भव थियो जन्मिन, त्यही जन्मिन थाल्यो। फेरि त्यसपछि चाहिँ अर्को के गर्यो भन्दा ल अबदेखि यो कालोमा रातो रातो भयो भने बल्ल तिम्रो, न त तिम्रो होइन, फेरि त्यही जन्मिन थाल्यो। मैले भन्न खोजेको कुरा के छ, 10 पटक ज्याला बदल्दा पनि परमेश्वरले याकूबमाथि विशेष निगाह गर्नुभयो। जब आज तपाईँ मानिसको नजरबाट त्यागिनुहुन्छ नि, विशेष निगाह परमेश्वरले तपाईँमाथि गर्नुहुन्छ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। हामी एस्तरको पुस्तक पढ्यौँ भने एस्तर पनि एक किसिमले अब आफ्ना आमा बुवा छोडेर एक्लो थिइन्, तिनी कोही थिएन तिनको सहारा, तर तिनको सहारा परमेश्वर हुनुहुन्थ्यो। त्यो कारणले एस्तरमाथि विशेष निगाह भयो राजाको। अनि राजाले आएर के गर्यो भन्दा एस्तरलाई आफ्नो बस्तीको साटोमा रानी बनायो। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज तपाईँ आफैलाई एक्लै महसुस नगर्नुहोस्। तपाईँलाई लाग्ला म एक्लै छु, तपाईँलाई लाग्ला म त्यागिएको छु, तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनबाट परमेश्वरको ठुलो योजना छ। आमेन। त्यही कारणले अगाडि बढ्नुहोस्, आफैलाई निराश नगर्नुहोस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ, पोखरामा हाम्रो चर्च बनाउनको लागि हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। प्रार्थनामा धेरै याद गर्नुहोला, किनभने तपाईँहरूको प्रार्थनाले नै सबै कुरा सफल हुन्छ। त्यो कारणले यदि तपाईँहरूमध्ये कोही प्रभुको राज्य अगाडि बढाउनलाई, प्रभुको राज्यमा तपाईँले हात बढाउन चाहनुहुन्छ आर्थिकमा भने तपाईँले हृदय खोलेर परमेश्वरको राज्यमा सहायता गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जति सक्नुहुन्छ आफूले बिउ, आफ्नो भेटीहरू बिउ तपाईँले छरेर परमेश्वरको राज्यमा तपाईँले आर्थिकमा हात बटाउन हामीलाई सक्नुहुन्छ सेवकाईमा। अनि तपाईँको जीवनमा समस्या छ, हल भइरहेको छैन, अझै पनि तपाईँलाई गाह्रो भइरहेको छ भने तपाईँ अभिषेकसँग कनेक्सनमा आएर पार्टनरसिप लिन सक्नुहुन्छ। पार्टनरसिप लिएर हामीसँग जोडिन सक्नुहुन्छ। 2-3 महिनाको करार नै यो लङ टाइमको हुन्छ। तपाईँ हामीसँग जोडिसके पछाडि तपाईँको लागि प्रार्थना पनि हुन्छ। अनि मैले प्लानिङ गर्दैछु एक्ज्याक्टली कसरी हामीले चाहिँ सेवकाईलाई अगाडि बढाउन सकिन्छ, किनभने हामीले युट्युब प्लस हामीले चाहिँ मण्डलीलाई पनि हामी ध्यान दिनुपर्ने छ। त्यो कारणले तपाईँले चाहिँ आफ्नो विषयहरू राख्न सक्नुहुन्छ। तपाईँ जोइन हुनु छ भने तपाईँ हामीसँग कन्ट्याक्टमा आएर के गर्ने कसो गर्ने तपाईँ बुझ्न चाहिँ सक्नुहुन्छ। अनि जुम मिटिङमा तपाईँ भिडियो कलमा प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जतिजना यस समय मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। लेखिएको छ यशैया 53:5 उहाँको कोर्राको चोटले तिमीहरू निको भयो। राइट now हर बिमारी कमान्ड गर्छु निस्किनको लागि, फट येशू मसीहको सामर्थ्य नाममा डरिजा शाखा ला राबा शाखान्दा राबा। हरेक बिमारी जाओ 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 कमान्ड गर्छु। हरेक बिमारी, हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाममा। गर्भहरू बन्द छ आज खुली जा येशूको नाममा। ढाड दुख्ने, हात खुट्टा दुख्ने, शरीर दुख्ने जाओ येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा। ओ टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। डिप्रेसन डरी जा, पवित्र आत्माको आगोले सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोलका बिमारीहरू जाओ येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। रेखान्दा लाबा साका टन्सिलको बिमारी फायर पवित्र आत्माको आगोले ओ जाओ जाओ जाओ। म प्रार्थना गर्छु जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारी, टाइफोइडका बिमारीहरू ओ जाओ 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 कमान्ड गर्छु, जाओ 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 येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। HIV AIDS बिमारीहरू जाओ। राखा लाबा साखा नाराबा याका नाबा फ्री फायर पवित्र आत्माको आगोले डली जाने आज्ञा गर्छु म येशू मसीहको सामर्थ्य नाममा। हर प्यारालाइसिस बिमारीहरू जाओ येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्न सकुन्, बेडमा छन् उठेर हिँड्न सकुन् येशूको नाममा। राइट now गर्भ बन्द छ खुली जा। गुप्त अङ्गमा हुने बिमारी भाग येशूको नाममा। बडी ब्लिडिङ हुने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पित्तथलीमा भएको समस्या पत्थरी जाओ येशूको नाममा। पाटेघरमा भएको समस्या फायरले राखा डाबा शाखा राबा भस्म होस् आज। ब्रेन ट्युमर जाओ येशूको नाममा। ट्युमर जाओ येशूको नाममा। छातीको बिमारी जाओ येशूको नाममा। दाग धब्बा मुटुको बिमारी भाग येशूको नाममा। अन्धापन निक्लियो येशूको नाममा। बहिरापन निक्लियो येशूको नाममा। गुङ्गापन निक्लियो येशू मसीहको सामर्थ्य नाममा। ओ डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। सपना नराम्रो देख्ने, काम्ने, ढल्ने, छारे बिमारी, मिर्गी बिमारी आउट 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 येशूको नाममा म प्रार्थना गर्छु। हरेक ब्लकेज नसा खुलिजा येशूको नाममा। हरेक भाँचेको हड्डी जोडियोस् येशू मसीहको नाममा म प्रार्थना गर्छु। रेखे टेके टेके ने अन्दला मसाका दना मन्दला बसाका दना मम्मा म प्रार्थना गर्छु बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा होस्, झैझगडा खतम होस् येशू मसीहको सामर्थ्य नाममा।
झैझगडा खत्तम होस् प्रभु, अशान्ति खत्तम होस्, शान्ति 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 मिलोस् मेरो प्रभु। देश विदेश जाने ढोकाहरू खुलिजा येशू मसीहको सामर्थ्य नाममा। ओ देश विदेश जाने ढोकाहरू खुलिजा येशूको नाउँमा। आजै मेरो परमेश्वर भिजा लागेर बेस्ट कन्ट्रीमा जाउन आज येशू नासरीको नाममा म प्रार्थना गर्छु मेरो प्रभु। ओ त्यो जबहरूमा प्रभु आशिषित भइजाउन्, बिजनेस व्यापार व्यवसाय चलोस् आज येशूको नाममा। आर्थिक समस्या छ जाओ। ओ यसै समयमा प्रार्थना गर्छु फँसेको पैसाहरू चारैतिर आउन सकोस्, ऋणहरू छ छुटकारा होस् प्रभु। आज गवाई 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 होस् उहाँहरूको जीवनमा म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेसहरू चलेर गवाईका साथ मेरो परमेश्वर भिजा लागेर ब्लेस, हरेक द्वारहरू खुलेर ब्लेसिङलाई रिलिज गर्छु इन the name of जिजसमा प्रार्थना गर्छु। धन्यवाद मेरो प्रभु, हरेकको प्रार्थना सुन्नुभएको छ। म प्रार्थना गर्छु आज हरेकजना हरेक समस्याबाट आजाद भएर नसाबाट आजाद भइजाउन्, फ्री नसाबाट फायरले शानदार लाखादा मासा खादा आज आजाद गर्नुभयो। धन्यवाद धन्यवाद। हरेकको जीवनमा तपाईँको शक्तिशाली गवाईलाई म रिलिज गर्छु आज प्रभु। धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु, सबै कुरा तपाईँको हातमा राख्छु। धन्यवाद। अनि माग्दछु यस बिन्ती प्रार्थनालाई येशू प्रभुको नाममा, आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले आफ्नो प्रार्थना विषय यसमा पठाउन सक्नुहुन्छ वाट्सएपमा। अनि पास्टर आमाले कतिपल्ट रिप्लाई गर्नुहुन्छ अनि कतिपटक म पनि हुनसक्छु, तर प्रायः तपाईँले आफ्नो विषयहरू चाहिँ मजाले सेयर गर्दा हुन्छ जो भए पनि। अनि तपाईँ प्रेयर लाइनको नम्बर पनि कल गरेर आफ्नो लागि प्रार्थना विषय राख्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ बुझेर तपाईँ आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ, तपाईँको विषयहरू तपाईँले राख्न सक्नुहुन्छ। अनि जे पनि छ तपाईँको प्रार्थना विषय नहिचकिचाकिन भन्नुहोला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, युट्युबतिर जय मसीह छ।